त्यो बेला हामी धादिङको गल्छी गाउँपालिकामा छौँ। बाटोको यस्तो पहाडको बाटो यस्तो हामी ल हाम्रो दाइ बाइकमा चढ्नुभयो, चढ्नु ल गाह्रो छ, एकदम गाह्रो छ। सुन्दर गाउँ देखिन्छ हेर्नुहोस् यहाँबाटै। हरियो वन नेपालको धन भने जस्तै साँच्चै नै एकदमै सुन्दर छ। मनमोहक दृश्य तपाईँले देख्न सक्नुहुन्छ। तर यो बाटोमा गाडी भन्ने चल्दैन अहिले, पुलको कारणले गर्दाखेरि आफ्नो निजी साधनहरू मात्रै चलाएर यो बाटो हिँड्ने गर्छ मानिसहरू। निकै हम्मे हम्मे छ बाइक चलाउन यो बाटो। ल हेर्नु यस्तो गाह्रो छ। चलाउनुहुन्छ दाइ? चलाउनुहुन्छ है?
एकछिन चलाउँछु, अप्ठ्यारो भयो भने तिमी चलाउनु। अब
एकछिनमा समाउनु, एकछिनमा म
अनि कसरी
यता मेरो म हेलमेटको खुट्टा बाँध्छु, देखाउँछु नकाटौँ ल। बल गर्नुहोस्, बल गर्नुहोस्, माउन्टेन बाइक बाटो यस्तो।
यहाँबाट
ल म झर्छु, रोक्नु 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 न, बाटो अप्ठ्यारो छ, रोक्नु रोक्नु।
किन
दर्शकबिन यति बेला हामी खोलाको छेउमा आएछौँ। हाम्रो दाइले बाइक चलाइराख्नु भएको छ। ल यहाँ चाहिँ बाटो अप्ठ्यारो भएको कारणले म चाहिँ झरेँ। अन्त खोला तपाईँले हिँड्नु हिँड्नु,
को त ढुङ्गो फालौँ न,
यताबाट कटाएर हिँड्नु न, कहाँ त नि बिस्तारै बिस्तारै कटाएर हिँड्नु, यताबाट हिँड्नु भयो हुन्थ्यो नि। आउनुहोस् आउनुहोस्,
झर्नु लागेको बाइक।
खोलै खोला बाटो त गाह्रो छ है, गाह्रो छ। धादिङ जिल्लाको यात्रा निकै गाह्रो छ। हेर्दा ढकाल लडिसके जस्तो छ। हेर्नुहोस् यस्तो, यति बेला 10 बजेको छ टाइम। पारी पुगिसक्यो बाइक, खोला छ।
सक्नुहुन्छ अब?
अब यहाँ चलाउँछु अब नसक्ने ठाउँमा अनि भनिहाल्छु नि।
आउनु आउनु, अलिकति अप्ठ्यारो त्यो चलौँ, एकदम सेफली चलाउनुहोस् है। बाटोको प्रकृति यस्तो डेन्जर छ, मनाङ मुस्ताङभन्दा कमी छैन। यता हेर्न सक्नुहुन्छ दृश्यहरू, तपाईँ हिँड्नु हिँड्नु। यसलाई भन्छ डेन्जर डिफिकल्ट। एकदमै बाटो रफली छ। म झरौँ,
पर्छ पर्छ। लेगरले छोयो भने चाहिँ अनि
बिस्तारै हिँड्नु, बरु ढिलो
लेगरले चाहिँ ढुङ्गालाई छोइदियो भने अनि हामीलाई चाहिँ हुन्छ क्या, अनि हाम्रो लडाइँ हुन्छ।
नलडाउनु है सर, लडाउनु चाहिँ
त्यही भएर त जोगाएर हिँडेको छ नि त विकास सर।
हो, लडाउनु चाहिँ नलडाउनु।
हो त।
यहाँ भैँसी देख्न सक्नुहुन्छ, यो भैँसीको गोठ, कुखुरा पनि पालेको रहेछ यता लोकल भालेहरू। बाटो यस्तो छ। करिब हामी बिहानको 5:30 बजे भक्तपुरबाट हिँडेको, तर यहाँ 10 बजे हामी आइपुग्यौँ। बाटो अप्ठ्यारो छ समय, त्यसकारण एकदम सुन्दर हरियाली दृश्य तपाईँले देखिरहनु भएको छ। बाटो निकै डेन्जर छ यहाँ। हेर्नुहोस् है, म झर्छु है, म झर्छु, तर म चाहिँ हिँड्नु हिँड्नु नडर। ओहो, बल गर्नु बल गर्नु बल बलवान, बल गर्नु। ओ साथी, धेरै गाह्रोसँग यो बाइक निक्ल्यो। यस्तो यस्तो बाटो पार गर्दैछौँ हामी। हेत्तेरिका, अगाडिको गाडीले हामीलाई सहयोग गरेन यो समयमा। हाम्रो बाइक चाहिँ एकदम डुबेको अवस्था। यो चाहिँ ट्रेन्डिङमै आउँछ है भिडियो, यो भिडियो
सोध्दै भएको त अनि।
ट्रेन्डिङमै आउँछ। ल चढौँ। यो पाहाडको बाटो हिँडेको र बाइकमा हिँडेको खासै फरक नपर्ने रहेछ। एउटा बाटो कति गहिरो रहेछ है। है तिनीहरू त्यही भएर त्यहाँ निकै बेर अड्केछ।
हिलो भत्ता रहेछ नि त। त्यही त त्यहाँ निकै बेर अड्केको थियो होइन,
दुईजना भए त झनै भलत्तै गएको।
त्यही भएर त मैले ओर्लो भने नि।
हिँड्ने बाटो त हिँड्नु न सिधै।
ट्रेनिङ गर्नुपर्ने रहेछ यो बाटो हिँड्नलाई। हामी त उहाँ भासियो नि त।
त्यहाँ पल्तिर खोल्छ
ए त्यो पानी
त्यो बिचको मुखबाट लिएर आएको।
अब आगो
ऊ त्यो त्यही हो।
कुन सिधा हो?
होइन, यही हो नि।
हामी कता सिधै यो जाने?
हँ?
सिधै जाने हो?
होइन, अब बाइक राख्ने।
कहाँ बाइक
कुन?
उयो बाँचे
बाँचे हेर्नु,
कुन
उतापट्टि घरभन्दा यतापट्टि
ऊ त्यो घर भत्किया छ नि, ऊ घर भत्किया त्यो टोइलेटतिर ऊ हेर्नु, यो माथिदेखि यो रोड छ यो बिचमा होइन,
यो बिच
बाइक जाँदैन थियो?
जान्छ।
त्यो कहाँसम्म अरे? ल म हिँडेँ हेर्दा थाहा भयो नि।
बाइक छोड्नु पर्ने
बाइक त हामीले यहीँ छोडेर नि हाम्रो घर
होइन, जग्गा हेर्नु जाने भए चाहिँ के बाइकमा।
जग्गा हेर्न त किन गइराख्नु, यहाँबाट देख्ने भइहाल्यो।
जग्गा हेर्ने नै मेन अहिलेको हाम्रो डेस्टिनेसनसम्म मात्रै जाउँ न।
ऊ त्यो घर होइन, घरभन्दा माथि एउटा काप्राको रुख हो नि, ऊ त्यो काप्रा रुखभन्दा माथि रोड छ होइन,
उयो काउ देखेँ कि मैले काउरोभन्दा माथि।
रोडै छ यहाँ मान्छे हिँडिरहेको।
त्यो रोडभन्दा तलतिर उयो बाँझो हेर्नु, ऊ त्यही बाँझो 2-3 वर्ष भयो खेती नगरेको। त्यहाँ घर जाऊ टोइलेटहरू थियो होइन, उनीहरू उहाँ तल
घर भत्किसकेको रहेछ, टोइलेट रहेछ।
पहिला तिनीहरू वहीँ बस्थे।